सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि उहाँको व्यक्तिगत जुन ग्राफ छ, व्यक्तिगत जुन सङ्घर्ष छ, जुन यात्रा छ, त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। म एउटा नयाँ पुस्ताको युवा भएको हिसाबले मैले एक बारको जिन्दगीमा कम्तीमा पनि यतिको सपना देख्न सक्नुपर्छ, यतिको सङ्घर्ष गर्न सक्नुपर्छ, एक बारको जिन्दगीमा यति धेरै रङहरू पनि बाँच्न सम्भव छ, यति धेरै परिवर्तनहरू गर्न र परिवर्तनहरू देख्न सम्भव छ, यति धेरै प्रगति गर्न सम्भव छ, तेह्रथुमको कुनै गाउँबाट आएर सर्वोच्च निकायको नेपालको कार्यकारी प्रधानमन्त्री हुन सम्भव छ भन्ने एउटा अरू अरू कुराहरू छोडौँ, अरू राजनीतिक यात्राहरूको कुराहरू, विचारको कुराहरू, उहाँहरूको कम्युनिस्ट आन्दोलनको कुराहरू, अहिले कार्यकारी भएर देश चलाउने कुराहरू छोडेर एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ। मेरो बाआमा अहिले 58-60 वर्षको हुनुभयो अनि उहाँहरूले कहिलेकाहीँ ब्ल्याकमेल गर्नुहुन्छ, यत्रो बुढो हुन लागिसक्यो, अब बिरामी भइन्छ, यो भइन्छ, त्यो भइन्छ भनेर। अनि मैले उहाँहरूलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा र अहिले प्रधानमन्त्रीज्यूको सक्रियताको बारेमा उहाँहरूलाई भनेर मनाउने गरेको छु। सो उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको ऊर्जा छ, जुन किसिमको यो उमेरमा पनि जुन किसिमको उहाँको उमेरभन्दा बढी युवा सोच छ, त्यसपछि म ती कुराहरूलाई चाहिँ सापट्टि माग्न चाहन्छु। उहाँको स्मरण शक्ति छ। मैले तीनचोटि भेटेँ र तीनचोटि भेट्दाखेरि मैले तीनवटा गीत निकालेको थिएँ उहाँसँग। बालुवाटारमा निक्लिँदाखेरि उहाँलाई तीनवटै गीत याद रहेछ। कानमा झुम्कान कसले किनिदियो पनि याद रहेछ, पिर पनि याद रहेछ। अनि म एउटा सामान्य कलाकारका लागि त्यो एउटा ठुलो प्रेरणा भयो। यसका लागि म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो मेरो। तपाईँ जानुहोस् भन्न आउनुभएको त होइन? होइन, व्यङ्ग्य थियो, केही दिन अगाडि भाइरल भएको थियो यो क्लिप। एकपटक गणेश पाण्डे दाईसँग लमजुङमा भेट भएको थियो अनि म त्यतिखेर भर्खर आफ्नो कलाकारिता सुरुवात गरेको थिएँ। अनि स्टेजबाट भर्खर गीत गाएर मलाई कसैले पनि चिन्दैन थियो, म एकजना कलाकारको पछि लागेर स्टेजमा गाउन पाइन्छ भनेर गएको थिएँ। अनि स्टेजबाट झर्ने बेलामा चाहिँ गणेश दाईले तिमी राम्रो गाउने रहेछौ, तिमी लामो रेसको घोडा हुन्छौ है प्रकाश भाइ भनेर मलाई धाप मार्नु भएको थियो। गणेश दाई मलाई म जुन समाजमा हुर्केँ, जुन समयमा हुर्केँ, मलाई घोडाहरूभन्दा खच्चडहरू मन पर्थ्यो। म जन्मिँदै गर्दाखेरि मलाई घोडा र घोडा चढ्ने मान्छेहरू खराब लाग्थ्यो, शासकहरू लाग्थ्यो। तर खच्चड खेद्नेहरू र खच्चड खेद्नेहरूले बोकेर आउने रातो पर्चाहरू, सूर्य अङ्कित, तारा अङ्कित, कलम अङ्कित, हँसिया हथौडा अङ्कित पर्चाहरू प्रिय लाग्थ्यो। र मैले धेरै पछि थाहा पाएँ ती पर्चाहरू, ती विचारहरू कुनै जेलमा बसेर, कुनै कुनामा बसेर, जेलनेल सहेर, कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ मैले उहाँ र उहाँको पुस्तालाई, नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु। तर एट the same time हामीले हाम्रो जीवन बाँच्नु छ, नयाँ समयअनुसार बाँच्नु छ। तपाईँहरूले अब गर्ने कार्यशैलीहरू म उहाँ मार्फत सबै त्यो समयमा परिवर्तनमा योगदान गरेका नेताहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जुन यो व्यवस्था परिवर्तनका लागि योगदान पुर्याउनु भएको छ, तपाईँहरूको अबको कार्यशैलीले चाहिँ म जस्ता युवाहरूमा जुन किसिमको छाप छ तपाईँहरूलाई लिएर, यो उहाँहरूले गर्दा नै हामी यहाँ छौँ, यो देश यहाँ अवस्थामा छ, यो देशको परिवर्तन उहाँहरूले गर्दा सम्भव भएको हो भन्ने जुन किसिमको केपी शर्मा ओलीज्यूहरूको इमेज मेरो दिमागमा छ, त्यो कहिले पनि परिवर्तन नहोस्, झन् बढ्दै बढ्दै जाओस् र तपाईँहरूको योगदान तपाईँहरूको आगामी कार्यशैलीले फितलो नहोस्, यही शुभकामना दिन चाहन्छु। मञ्चको लागि धन्यवाद।